mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। जेठ 6 गते मुलुकमा एउटा यस्तो घटना भयो जसले देशलाई तरङ्गित मात्रै बनाएन, समग्र सुरक्षा व्यवस्था र अपराधीकरणको एउटा फरक पाटोलाई उदाङ्गो गरेको थियो। सप्तरीमा पूर्व सभासद सदरुल मिया हकको हत्याले सुरक्षा व्यवस्था र राज्यलाई गिज्याएन मात्रै अर्को अपराधको शैलीलाई पनि बाहिर ल्याएको थियो। सदरुल मिया हकको हत्या कसले गरेको थियो अनेकन आशंका जन्माइरहेको थियो। विशेष गरेर पछिल्लो समय उच्च अहोदाका व्यक्ति हत्या प्रकरण बाहिर आइरहेको समयमा सदरुलको हत्यालाई पनि त्यही ढंगले विश्लेषण गरिएको थियो। जेठ 6 गते सधैँ जस्तो घरमा श्रीमतीसँग खटपट भएपछि सदरुल आफ्नै पेट्रोल पम्पमा सुत्न गएका थिए। तर उनको त्यही 6 गतेको रात एउटा अन्तिम र अर्को फरक रात बन्यो जसले उसको जिन्दगीलाई समाप्त पारिदिएको थियो। सदरुल मिया हकको विगत केही दिनदेखि श्रीमती नूरजहाँ खातुनसँग खटपट परिरहेको थियो। घरको आम्दानी र आर्थिक विषयलाई लिएर उनीहरूबीच खटपट सुरु भएको थियो। इटाभट्टा र पेट्रोल पम्प सञ्चालन गरेका सदरुल श्रीमतीसँगको खटपट मिलाउने प्रयास गरिरहेका थिए। श्रीमतीसँग दैनिक जसो लफडा हुन थालेपछि सदरुल करिब 15 दिनदेखि घरमा सुत्न छाडेका थिए। श्रीमतीसँगको झगडाले उनी घर नजिकै रहेको आफ्नै पेट्रोल पम्पमा गएर सुत्न थाले।
रुबेदाको आमा र उसको बुवा सदुल मिया हक बीचमा भनाभन भयो केही पैसाको सम्बन्धमा लिएर। अनि उनले चाहिँ आफ्नो घरमा नसुतेर पेट्रोल पम्पमा आएर सुत्न थाले। र त्यसै बेला चाहिँ यो के भयो भने अब यो एउटा टुङ्गोमा लगाउँ, यसलाई टुङ्गोमा लगाउँ, अनि अब यो पेट्रोल पम्पमा सुत्ने भावनाले सजिलो पनि हुन्छ। अनि पेट्रोल पम्प त बीच बजारको बीचमा त हुँदैन, त्यो चाहिँ रोड साइडमा हुने भयो। त्यहाँ चाहिँ अब अरू धेरै कुराले पनि साथ दिन्छ नि त्यो अपराध गर्नलाई त, त्यो साथ दिने भावनाले त्यसरी चाहिँ यो संयोगले कस्तो भयो भने चाहिँ त्यो झगडा पनि हुनु श्रीमतीसँग, आफू आएर पेट्रोल पम्पमा बस्नु।
श्रीमानसँगको आर्थिक विषयमा कुरा नमिलेपछि नूरले पनि सदरुललाई सिध्याउने योजना बनाइन्। त्यसो त सदरुलको माइली छोरी रुबेदा खातुनसँग पनि त्यति राम्रो थिएन। आमा छोरीको नै राम्रो नभएपछि उनीहरूले सदरुललाई आफ्नो बाटोबाट सिध्याउने योजना बनाउन थाले। सोही योजना बमोजिम छोरी रुबेदाले उक्त योजनामा सहयोग गर्न प्रेमी भनिएका मोहम्मद जमिरुललाई पनि आग्रह गरिन्। जमिरुलले पनि रुबेदाको उक्त योजनामा साथ दिन तयार भए। जमिरुल एक्लैले उक्त काम सम्भव थिएन, त्यसैले उनीहरूले भारतबाट कन्ट्र्याक्ट किलर अर्थात् भाडाका हत्यारा ल्याउने योजना बनाए। त्यही बीचमा जमिरुलले आफ्नो चिन्जानको मान्छेलाई उक्त कामको जिम्मा लगाउने सोच बनाए। योजना अनुसार केही दिनअघि मात्रै विदेशबाट फर्किएका अब्दुल रौफलाई सदरुल सिद्ध्याउने प्रस्ताव राखे।
पहिला चाहिँ कन्ट्र्याक्ट किलरको कुरा आयो हैन, इन्डियाबाट कन्ट्र्याक्ट किलर ल्याउने भनेर। त्यसपछि सेकेन्डरी कुरा के आयो भने चाहिँ उनले चिनेका एउटा अर्कै मान्छे थिए, यो अब्दुल रौफ भन्ने हैन। अब्दुल रौफको ब्याकग्राउन्ड हामीले हेर्दाखेरि के देख्छौँ भने निज 10 वर्षदेखि साउदी र कतारमा बसेर आएको र हालसालै 2 महिना अगाडि मात्र नेपाल आएको देखिन्छ। योजनामा अर्को एउटा मान्छेलाई पनि समावेश गराए है, त्यो एलुन हक शेख भन्ने, एलुन शेख भन्नेलाई पनि त्यसमा समावेश गराए। समावेश गराएपछि अब 3वटा मान्छे चाहिँ त्यसमा काम गर्ने भए।
करिब 80,000मा जमिरुल र रौफबीच सम्झौता भयो। काम फत्ते गरे बापत केही रकम पाउने भएपछि जमिरुलको प्रस्ताव मान्न तयार भएका रौफले अर्को एकजनाको साथ लिनुपर्ने बताए। सोही अनुसार उनले एनुल शेखलाई आफ्नो काममा साथ दिन प्रस्ताव राखे। पैसा आउने भएपछि एनुल शेख पनि रौफलाई साथ दिन तयार भए। सम्पूर्ण योजना मुताबिक जमिरुल, रौफ र एनुल शेखले केही दिनदेखि कल्याणपुर गई सदरुलको घर, पेट्रोल पम्प र इटाभट्टाको रेकी गरे। मिति 2070 साल जेठ 5 गते उनीहरू हत्या गर्ने योजनासहित सिराहाको भगवानपुरमा गएर बसे। तर उक्त दिन समय अनुकूल भएन र मिति 2070 साल जेठ 6 गते पनि सदरुल साँझ पेट्रोल पम्पमा सुत्न गए। त्यही दिन उता उनको गतिविधि नियालिरहेकी छोरी रुबेदाले सदरुल पेट्रोल पम्पमा गएको प्रेमी जमिरुललाई खबर गरे। खबर पाए लगत्तै कन्ट्र्याक्ट किलर एनुल शेख, अब्दुल रौफ र जमिरुल सिराहाको भगवानपुरबाट कल्याणपुर पुगेर राति करिब 10:30 बजे सदरुलको घाँटी रेटी हत्या गरे।
मोहम्मद जफरुलदेखि लिएर अब्दुल रहुफ र एलुन शेख भन्ने यिनीहरू लाहानमा थिए। लाहानबाट हिँडे 9:30 बजे राति हिँडेर 10:30 बजेतिर उनीहरू चाहिँ पेट्रोल पम्पमा पुगेका छन् र एक्ज्याक्ट समय निर्गोल गर्न हामीलाई चाहिँ अलिकति गाह्रो भयो, किनभने उनले चाहिँ अब हामीले यो बेला मारेको हौँ भनेर भन्छन्, तर टाइमको क्यालकुलेसन हेर्दाखेरि राति 12:30 बजेभन्दा अगाडि र 10:30 बजेभन्दाको बिचमा यो घटना घटाएको हुन्छ।
सदरुलको हत्या गरे लगत्तै राति करिब 1 बजे तिनैजना उनको मोबाइल लिएर फरार भए। अनेकन आशंका र राज्य संयन्त्रलाई चुनौती दिने गरी भएको सदरुल हत्याको अनुसन्धानले एउटा त्यस्तो पाटो उजागर गर्यो जुन सोचे र कल्पना गरे भन्दा बाहिरको थियो। आफ्नै घरमा आफ्नो श्रीमती र छोरीले उनको हत्याको योजना बुनेका थिए भन्ने कुरा सायदै जो कसैले कल्पना गरेको थियो होला, तर उनको घरमै श्रीमती र छोरी उनको हत्याको योजना र तानाबाना बुनिरहेका थिए। सदरुल एउटा सहज र सरल व्यक्ति मानिन्थे, तर उनी घरको लागि भने एउटा सबैभन्दा ठूलो दुश्मन बने र घरकै श्रीमती र छोरीले हत्या गर्ने योजना बनाए, अन्ततः क्रूर हत्या गरे। आखिर घरमा श्रीमती र छोरीले सदरुलको हत्या गर्ने योजना कसरी बनाए र सदरुलको हत्या गर्न बनाइएको त्यो 5 महिने योजना कस्तो थियो, देखाउँछौँ ब्रेकपछि। सदरुल मियाको आफ्नो इट्टा भट्टा र पेट्रोल पम्प छन्। उनीको आफू कुनै बेला संसदमा हुँदा उनले धेरैको हकमा आवाज उठाएका थिए, तर घरमा श्रीमती र छोरीको आवाजलाई उनले सम्बोधन गर्न सकेनन् वा छोरी र श्रीमतीलाई उसको त्यो व्यवहार चित्त बुझेन, जसले उनको हत्या गर्ने सम्मको प्रपञ्च रच्न थाले। छोरी रुबेदा खातुन अरू कुनै व्यक्तिसँग सल्किएकी थिइन्। अन्ततः उनले त्यही आफ्नो प्रेमी भनिएका व्यक्तिसँगै विवाह गरिन्, जुन कुरा सदरुललाई स्वीकार्य थिएन। उनले त्यही कारणलाई लिएर छोरीलाई बेला बेलामा गाली गर्ने गरेका थिए। साथसाथै उनको श्रीमतीसँग पनि खटपट थियो। घरको आर्थिक विषयलाई लिएर श्रीमती बेला बेलामा सदरुललाई कचकच गरिराख्थिन्। त्यही कचकच सहन नसकेपछि 15 दिनदेखि सदरुल पेट्रोल पम्पमा सुत्दै आएका थिए। त्यही पेट्रोल पम्पमा सुत्न गएका सदरुलको विरुद्धमा घरमा छोरी र श्रीमती भने हत्याको विशेष योजना तयार पारिरहेका थिए। यिनी हुन् मोहम्मद जमिरुल शेख। लाहान घर भएका 37 वर्षीय जमिरुल गाउँमा झारफुकको काम गर्छन्। करिब एक वर्ष अगाडि सदरुलकी जेठी छोरी पनि बिरामी भएकी थिइन्। बिरामी भए लगतै परिवारले उनको उपचारको लागि पनि जमिरुल शेखलाई नै बोलाए।
जेठी छोरीको उपचारको लागि आएका जमिरुलले सदरुलको माइली छोरी 19 वर्षीय रुबेदा खातुनतिर आँखा लगाउन थाले। दिदीको उपचारमा आएका रुबेदाले पनि बिस्तारै जमिरुलतिर मन बहकाउन थाले।
सदरुल मिया हक थिए, उनको जेठो छोरी बिमार हुँदाखेरि मौलवी मोहम्मद जमरुललाई बोलाइएको थियो र मोहम्मद जमरुललाई बोलाउँदाखेरि उनले झाडफुक गर्दाखेरि उनको माइली छोरी रुबेदा खातुन हैन, रुबेदा खातुनसँग उनीको चिना परिचय भयो। त्यसपछि क्रमशः त्यो उठबस बढ्दै गएको। त्यसपछि फागुन महिनामा, यो 2069 को फागुन महिनामा दुईटाले लुकेर चाहिँ रौतहटमा गएर निकाह गरे है। सप्तरीका मान्छे रौतहटमा गएर निकाह गरे।
पटक पटक सदरुलको घरमा आउने जमिरुल र रुबेदा बीच बिस्तारै प्रेम हुन थाले। घरमा उपचार गर्न आएको व्यक्तिसँग छोरीको सम्पर्क हुन थालेको कुरा बाबु सदरुललाई थाहा थिएन। रुबेदा र जमिरुल बीच प्रेम सम्बन्ध बढ्दै गएपछि उनीहरूले 2069 साल फागुनमा विवाह गरे। आफूलाई जानकारी नदिई विवाह गरेको भन्दै सदरुल छोरीप्रति आक्रोशित हुन थाले।
त्यो निकाह गरेको पछि उसको बुवालाई थाहा भयो, सदरुल मिया हकलाई थाहा भयो। थाहा भएपछि उनले चाहिँ गाली गलोज गरे अनि भने कि मैले चाहिँ तेरो बिहा अन्त गर्नुपर्छ, यहाँ होइन, मैले अन्तै तेरो बिहा सोचेको छु, मैले गर्नुपर्छ जुनसुकै हालतमा भनेपछि त्यहाँनिर एउटा डिस्प्युट उठ्यो। उहाँको श्रीमतीको सम्बन्ध पनि त्यो पैसाको मामलामा अलिकति बिग्रिने गरेको थियो, किनभने उनी विगत एक वर्षदेखि जुन जहाँ चाहिँ यो मर्डर भएको छ, यो हुमा आयल स्टोर कल्याणपुरमा, त्यो विगत एक वर्षदेखि बन्द गरेको थियो र उनले चाहिँ सदरुल मिया हकको एउटा चाहिँ इँटाभट्टाको काम चाहिँ चलिरहेको थियो र पैसाको व्यवहारमा अलिकति मनमुटाव थियो।
त्यसो त इटाभट्टा र पेट्रोल पम्प सञ्चालन गरेका सदरुलको श्रीमती नुरुसँग पनि आर्थिक विषयलाई लिएर झगडा हुन थालेको थियो। यता छोरी रुबेदा र सदरुल बीच सम्बन्ध चिसिएको थियो भने उता श्रीमती नरुजहाँ खातुनलाई पनि श्रीमानको चरित्र चित्त बुझेको थिएन। उता रुबेदासँग सुटुक्क विवाह गरेका जमिरुललाई सदरुल आफ्नो बाटोको बाधक बनेको लागिरहेको थियो। त्यस्तै रुबेदाले आमा नरुजहाँलाई बाबुको चरित्र ठिक नभएको भन्दै कुरा लगाउने गरेकी थिइन्। त्यहीँबाट सदरुलको हत्याको 5 महिने योजना सुरु भएको थियो।
सिम्पली इन्भेस्टिगेसनको भ्यूमा हेर्दाखेरि हामीले चाहिँ कसरी लियौँ भने रुबेदाले आफ्नो आमालाई समेत के भनेको छ भने बुवाको चरित्र राम्रो छैन भनेको छ हैन। बुवाले चाहिँ बेला बेला चाहिँ पैसा पनि नदिने, झगडा पनि गर्ने र यो बेला बेला चाहिँ म तेरो निकाह अर्को ठाउँमा गर्नुपर्छ भनेर धम्क्याउने भनेपछि त्यो हिसाबमा एउटा चाहिँ नयाँ षड्यन्त्रको सुरुवात कोबाट भयो भन्दाखेरि रुबेदा र मोहम्मद जमरुलबाट।
तिनैजनाले सदरुललाई आफ्नो बाटोबाट हटाउने योजना 5 महिनाबाट सुरु गरेका थिए। छोरी रुबेदा, उनके प्रेमी भनिएका जमिरुल र श्रीमती नुरुजहाँले सदरुललाई सिद्ध्याउने बाटो खोज्न थाले। श्रीमतीसँगको झगडा र छोरी रुबेदाले अर्को केटासँग बिहे गर्नु र त्यो सदरुललाई चित्त नबुझ्नु उनको हत्याको मुख्य कारण बन्यो।
मोहम्मद जमरुल र रुबेदा छुट्न नचाहने र दुईटाले निकाह पनि लुकेर गरिसकेको हुनाले उनीहरूले के भन्यो भने एउटै काँटा उनीहरूको मार्गमा को छ भन्दाखेरि मात्र सदरुल मिया हक हैन, अनि यसलाई चाहिँ हटाउन पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले यिनीहरू यसरी गए र गएपछि यो घटना चाहिँ यसरी सृजित भएको हो।
रुबेदा र जमिरुल एक अर्काबाट छुट्टिन चाहन्नथे भने नरुजहाँ पनि सदरुललाई आफ्नो बाटोबाट हटाउन चाहन्थे। तिनैजनाले सदरुललाई आफ्नो बाटोबाट हटाउने योजना बनाएपछि आमा छोरीले सदरुललाई सिद्ध्याउने जिम्मा जमिरुललाई दिन्छन्। आफूले पाएको जिम्मेवारी जमिरुलले जेठ 6 गते 80,000 तिरेर ल्याएका दुईजना कन्ट्र्याक्ट किलरको सहयोगमा पूरा गर्छन्। विशेष गरेर भारतको सिमानामा पर्ने भएकोले पनि सप्तरीमा भएको सदरुल मिया हत्याकाण्डको अनुसन्धान प्रहरी प्रशासनको लागि उत्तिकै चुनौतीपूर्ण थियो। एकातिर बाहिर हत्याको अनेकन आशंका हुनु र अर्कोतिर भारतको सिमानामा हुनुले पनि सुरक्षा र अनुसन्धान चुनौतीपूर्ण बन्नु स्वाभाविक नै थियो। तर प्रहरीको अनुसन्धान अलिक बाहिर गइदिएको भए सायद हत्यारा पत्ता लाग्दैन थियो होला। तर प्रहरीले हत्याको केही सुइको पायो, अर्थात् हत्यामा संलग्नको एउटा यस्तो संकेत फेला पार्यो जसले वास्तविक हत्यारा पत्ता लगाउन ठूलो सहयोग गरेको थियो। सदरुल मियाले प्रयोग गर्ने गरेको मोबाइल हत्यारा आफैले बोकेर गएका थिए। त्यही मोबाइल नै त्यो हत्यारा पत्ता लगाउने एउटा मुख्य कडी बनेको थियो। अनेकन आशंका जन्मिँदै गर्दा अर्थात् राज्यले पीडित परिवारलाई राहत दिएर सान्त्वना व्यक्त गर्दै गर्दा प्रहरीको अनुसन्धान र त्यो मोबाइलले पत्ता लगाएको तथ्यले सबैलाई आश्चर्यचकित बनायो। लगातार 17 दिनको अनुसन्धानपछि अन्ततः हत्याका मुख्य योजनाकार अर्थात् हत्याका मुख्य आरोपी स्वयं घरको श्रीमती र छोरी भएको प्रमाणित गरेको थियो। त्यसको खास कारण र 17 दिनको अनुसन्धान कस्तो थियो र कन्ट्र्याक्ट किलर मार्फत सदरुलको हत्या कसरी भएको थियो यो हेर्नुहोस्। जेठ 6 गते भएको सप्तरीका पूर्व सभासद सदरुल मिया हकको हत्याले चर्चा मात्रै पाएन, त्यसको अनुसन्धान पनि उत्तिकै चुनौतीपूर्ण मानिएको थियो। हत्या र हत्याका कारणबारे अनेक विश्लेषण भएका थिए। घटनाको खबर पाए लगत्तै अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले डीएसपी दिनेश आचार्यको नेतृत्वमा एक टोली सप्तरी पठायो। आचार्यको टोली जेठ 7 गते सप्तरी प्रस्थान गर्यो। तर सप्तरीमा भने हक हत्याको अनेकन विश्लेषण गरेर आन्दोलन चलिरहेको थियो, जसले गर्दा ब्युरोको टोली केही दिन घटनास्थलसम्म पुग्न सकेन। एउटा चर्चित र संवेदनशील हत्याकाण्डको अनुसन्धान गर्नु डीएसपी आचार्यको टोलीलाई केही कठिन र चुनौतीपूर्ण पनि थियो। करिब 4 दिनपछि घटनास्थल पुगेका ब्युरोको टोलीले जिल्ला प्रहरीको सहयोगमा घटनाको अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा सदरुलले प्रयोग गर्ने गरेको मोबाइल हराएको खुल्न आयो। अनुसन्धानको क्रममा उक्त मोबाइल घटना भएको राति 2 बजेबाट बन्द भएको देखियो। त्यही मोबाइलको आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। सोही क्रममा करिब 17 दिनपछि अर्थात् जेठ 23 गते प्रहरीले कन्ट्र्याक्ट किलरको रूपमा संलग्न अब्दुल रफलाई पक्राउ गर्यो। रफले दिएको बयानको आधारमा सोही दिन छोरी रुबेदा र 24 गते सदरुलकी श्रीमती नुरुजहाँलाई पनि प्रहरीले आफ्नो पन्जामा पार्यो।
अनुसन्धानको पोइन्ट हाम्रो कहाँबाट सुरु भने पहिलो सुरुमा त हामी घटनास्थल गइसकेपछि हामीले त्यहाँनिर बुझ्दाखेरि चाहिँ हाम्रो दुईवटा कुराहरू हामीले मुख्यतया पार्टमा देख्यौँ। एउटा चाहिँ उसको सर्टेन सामानहरू त्यहाँबाट मृत्यु उसको हत्या पश्चात दुईवटा मोबाइलहरू लिएर गएको थियो त्यहाँबाट, एउटा त्यो पार्ट भयो। अर्को चाहिँ त्यो मान्छे आफ्नो घरमा नबसेर आफ्नो घरभन्दा केही टाढाको एकान्त स्थानको पेट्रोल पम्पमा गएर सुतेको अवस्था थियो र जुन चाहिँ अलिकति त्यति स्तरीय सुत्नको लागि त्यति उपयुक्त ठाउँ पनि थिएन। त्यस कारण चाहिँ यी दुईवटा पार्टहरूमा चाहिँ हामीले मुख्यतया हाम्रो ध्यान केन्द्रित रह्यो यी दुईवटा चिजहरूमा। एउटा चाहिँ उसको घरमा केही डिस्प्युट हुनसक्छ, त्यस कारण चाहिँ ऊ घर छोडेर त्यो ठाउँमा गयो भने एउटा हामीले त्यो पार्टमा एनालाइसिस गर्दै थियौँ भनेदेखि अर्को पार्ट चाहिँ उसको चाहिँ टेक्निकल पार्टका कुराहरू थियो। कसरी
सदरुल मिया हत्याको विरोधमा सप्तरीमा आन्दोलन भयो। गृहमन्त्री पुगेर पीडित परिवारलाई 10 लाख राहत दिने घोषणा गरेका थिए। तर प्रहरीको अनुसन्धानले घटनामा उनकै परिवारको संलग्न रहेको खुलेपछि सबैलाई चकित बनायो। त्यसो त आफ्नै परिवारले कन्ट्र्याक्ट किलर मार्फत गराएको यो हत्याकाण्डले नेपालमा बढ्दै गएको आपराधिक मानसिकताको एउटा जटिल स्वरूप प्रस्तुत गरेको छ। तर लगातार 17 दिन अनुसन्धानमा सक्रिय डीएसपी दिनेश आचार्य भने यस्ता घटनाले सामाजिक अपराध बढेको जस्तो देखिए पनि समग्र अपराध क्षेत्रको शैलीमा भने परिवर्तन ल्याउन नसक्ने बताउँछन्।
पहिलो सुरुमा अब्दुल रफलाई पक्राउ गर्यौँ। त पक्राउ गरिसकेपछि चाहिँ त्यसपछि हामीले उसका विभिन्न उसको भनाइ भर्सनहरू लियौँ, जुन कुराहरूको चाहिँ फेरि परिवारसँग ती कुराहरू जोड्दाखेरि चाहिँ परिवार र उनीहरूको बिचमा कम्युनिकेट भएको फेला पर्यो। परिवार र त्यो उसको बिचमा जुन एउटा बिचको अर्को मान्छे छ त्यो मान्छेसँग चाहिँ कम्युनिकेट भएको फेला पर्यो र ती कम्युनिकेसनहरू चाहिँ यस्ता प्रकारका थिए जसले चाहिँ उनीहरूले नै यसको हत्याको लागि चाहिँ प्रेरित गरेको देखिएको थियो अथवा उनीहरूले नै त्यो उसको लागि चाहिँ हत्या गर्नको लागि उनीहरूले युज गरेको देखिएको थियो।
तर 80,000मा नेपाली कन्ट्र्याक्ट किलर पाउनुले नेपालमा अपराध पनि व्यवसायीकरण भइरहेको देखाएको छ। पैसाको लागि कसैको ज्यान मार्न तयार हुने र परिवारले नै त्यस्ता व्यक्तिको प्रयोग गर्नुले सबैलाई त्रसित मात्रै बनाएको छैन, सुरक्षालाई पनि उत्तिकै चुनौती दिइरहेको छ। हो, सबैले आशंका गरे भन्दा फरक प्रकृतिको एउटा हत्याकाण्ड जसले अपराधको समग्र परिपाटीलाई चुनौती दिइरहेको थियो। घरकै सदस्यले कन्ट्र्याक्ट किलर मार्फत हत्या गराउँछन् भन्ने आशंका सायद कसैले गर्न सक्छ, तर घर घरमा हत्याका तानाबाना बुनिदो रहेछ यो समाजमा। छोरी र श्रीमती नै अविश्वासिलो पात्र बन्न थालेपछि कोबाट सुरक्षित महसुस गर्न सक्छन् आम नागरिक? सदरुल मिया हत्याकाण्ड एउटा त्यस्तो उदाहरण हो जसले समाजमा बढ्दै गएको अपराधको एउटा फरक स्वरूपलाई बाहिर ल्याएको थियो। त्यसैले समाज दिन प्रतिदिन अपराधीकरण हुँदै गएको छ। धेरैको मनले पाप चिताउन थालेको छ। केही हजारमा मान्छेहरू कसैको ज्यान लिन तयार हुन्छन् भने ती व्यक्तिलाई प्रयोग गर्न घरभित्रै योजना बुनिने गरेको छ। त्यसैले सचेत रहनुहोस्, कतै तपाईँको हत्याको योजना पनि तपाईँकै आफ्ना आफन्तले त बनाइरहेका छैनन्। होस गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्कार।